हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई यस टेक्निकल pk.com च्यानलमा। के तपाईलाई इङ्ग्लिस आउँदैन? यदि इङ्ग्लिस आउँदैन भने तपाईहरुको लागि यो भिडियो धेरै महत्त्वपूर्ण हुनेछ, किनकि यस भिडियोमा मैले तपाईलाई भन्ने छु कि इङ्ग्लिसको कुनै पनि वर्ड तपाईले यस भिडियोको माध्यमबाट तपाईले सिक्न चाहनुहुन्छ र बोल्न सक्नुहुनेछ र तपाईले कुनै पनि मिनिङलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुनेछ यस भिडियोको मद्दतले। लौ त साथीहरु सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला मेरो सानो रिक्वेस्ट छ तपाईहरुलाई, यदि यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ रातो बटनमा तपाईले सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब गरिसकेपछि तपाईले छेउमा देख्न सक्नुहुन्छ घन्टी, घन्टीलाई टच गर्नुहोस्। घन्टीलाई टच गरेपछि यहाँ लाइक देख्नुहुन्छ, लाइक गर्नुहोस् र कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। ल त साथीहरु सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईले प्ले स्टोरको सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ you dictionary. तपाईले माथि देख्न सक्नुहुनेछ आइसकेको छ you dictionary best English learning dictionary तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले तल गएर यसको जानकारी पनि लिन सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यसको रिभ्यू पनि धेरै राम्रो रहेको छ। यसलाई 10 मिलियनले पनि डाउनलोड गरिसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ राम्रो राम्रो कमेन्टहरू आएको छ। तपाईले यहाँ तल पढ्न चाहनुहुन्छ भने तपाईले यहाँ तल गएर पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसको रिभ्यू पनि धेरै राम्रो रहेको छ। तपाईले माथि देख्न सक्नुहुन्छ। तपाईकामा यसलाई इन्स्टल गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले मैले यसलाई इन्स्टल गरेन, मैले ओपन गरेँ। देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन ओपन हुँदैछ। त्यसपछि तपाईले माथि देख्न सक्नुहुन्छ, यसको गर्नुहोस्, टच गर्नुहोस्। माथि टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईले माथि देख्न सक्नुहुनेछ इङ्ग्लिस रहेको छ। यसलाई तपाईले नेपालीमा गर्नुपर्ने हुन्छ। नेपालीमा गर्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा इङ्ग्लिसको छेउमा एउटा टिप, त्यसमा टच गर्नुहोस्। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले ल्याङ्ग्वेज रहेको छ। तपाईले आफ्नो ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। मैले नेपाली यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ। 10 सेकेन्ड पनि लाग्दैन यसलाई डाउनलोड गर्नको लागि। डाउनलोड गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फेरि इङ्ग्लिस नै छ। तपाईले फेरि त्यसमा टच गरेर इङ्ग्लिसमा टच गरेर फेरि त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ नेपाली भाषालाई। तपाईले माथि देख्न सक्नुहुन्छ हाम्रो नेपाली भाषामा भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मैले कुनै पनि एउटा वर्ड यहाँ लेख्छु, त्यो नेपालीमा ट्रान्सलेट हुनेछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ के प्रिन्ट गर्दैछु, how to speak English भनेर मैले यहाँ गरिसकेको छु। तपाईले देख्न सक्नुहुनेछ तल कसरी इङ्ग्लिस बोल्ने। यही तरिकाले तपाईले भने कुनै पनि वर्डलाई यहाँ नेपालीमा ट्रान्सलेट गर्नु सक्नुहुनेछ। र तपाईले यहाँ अर्को एउटा इक्जाम्पल देखाउन चाहन्छु। जस्तो कि म क्रोम ब्राउजरमा गएँ, त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस वर्ड। मलाई इङ्ग्लिस आउँदैन गरे, अब त मैले यो इङ्ग्लिस कसरी पढ्ने त? तपाईले त्यसको लागि यसलाई टच गर्नुहोस्। थोरै बेर टच गरिसकेपछि यहाँ सबैमा सेलेक्ट गर्नुहोस्। सबैलाई सेलेक्ट गरिसकेपछि तपाईले माथि देख्न सक्नुहुन्छ कपीको अप्सन, कपीलाई अप्सन टच गर्नुहोस्। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन आइसकेको छ। यसमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि तपाईले फेरि यहाँ पनि देख्न सक्नुहुन्छ इङ्ग्लिस वर्ड। यो इङ्ग्लिस वर्डलाई म कसरी नेपालीमा ट्रान्सलेट गर्छु त्यो तपाईले देख्न सक्नुहुनेछ एकछिनमा। त्यसको लागि साथीहरू तपाईले यहाँ देख्नुहुन्छ एकछिन टच गर्नुहुन्छ। यो सबैलाई तपाईले सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि माथि कपीको चिन्ह दिनु, त्यसमा टच गर्नुहोस्। फेरि यहाँ देख्न सक्नुहुन्छ हाम्रो डिक्सनरी आइसकेको छ एप्लिकेसन।
यो एप्लिकेसनमा टच गरेपछि तपाईँले माथि देख्न सक्नुहुन्छ यो इङ्ग्लिस वर्ड हाम्रो नेपालीमा ट्रान्सलेट भइसकेको छ। यही तरिकाले तपाईँले पनि कुनै पनि इङ्ग्लिस वर्डलाई नेपालीमा ट्रान्सलेट गरेर हेर्न सक्नुहुनेछ। जस्तो फेसबुकमा, अन्य कुनै इन्स्टाग्राममा तपाईँले त्यहाँको इङ्ग्लिस वर्डहरू तपाईँले सजिलैसँग यहाँबाट यस एप्लिकेसनको माध्यमले तपाईँले नेपालीमा हेर्न सक्नुहुन्छ। जस्तो कि म वाट्सएपमा जान्छु, देख्न सक्नुहुन्छ मलाई कसैले मेसेज पठाएको छ इङ्ग्लिसमा, तर मलाई मेसेज आउँदैन, तर मैले कसरी हेर्ने त? त्यो तपाईँलाई म एकछिनपछि देखाउने छु। तपाईँले देख्न सक्नुहुन्छ इङ्ग्लिस वर्ड तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। त्यसको लागि सबैतिर तपाईँले यसलाई टच गर्नुहोस्। टच गरिसकेपछि माथिबाट थ्री डटमा टच गर्नुहोस्। त्यसपछि तपाईँले यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँ फेरि ब्याक आएर यही एप्लिकेसनमा जानुपर्ने हुन्छ। एप्लिकेसनमा गएर तपाईँले यहाँ यो पेस्ट गरिदिनु पर्ने हुन्छ। प्रिन्ट गर्नुहोस्। प्रिन्ट गरिदिइसक्यो तपाईँले तल देख्न सक्नुहुन्छ हाम्रो इङ्ग्लिस वर्ड नेपालीमा आइसकेको छ। यही तरिकाले तपाईँले पनि कुनै पनि इङ्ग्लिस वर्डलाई नेपालीमा ट्रान्सलेट गरेर हेर्न सक्नुहुनेछ र पढ्न सक्नुहुनेछ। यही तरिकाले तपाईँले पनि गर्न सक्नुहुनेछ। आजलाई भिडियो यति नै थियो। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै टेक्नोलोजी भिडियो हेर्नको लागि यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै। हवस् त, धन्यवाद।